नमस्कार। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा सबैलाई स्वागत गर्दछु। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा हामी साथीभाइहरूसँग कुराकानी गर्ने गर्छौँ, उहाँहरूको जर्नीको कुराकानी गर्ने गर्छौँ, उहाँहरूको प्रतिभा प्रस्फुटन पनि गर्ने गर्छौँ। त्यही क्रममा आज पनि म थुप्रै साथीहरूको साथमा आइसकेकी छु। म हुँ सुनिता डङ्गोल। कार्यक्रम हामी सुरु गर्दैछौँ। साथीहरू सबैलाई स्वागत गरेर welcome to our program.
Thank you so much ma'am.
Okay, introduction सुरु गर्यो यताबाट।
नमस्कार सबैजनालाई, मेरो नाम प्रतीक भट्ट हो। केडी फेस अफ the year 2020 को विनर, फर्स्ट रनर अप। अनि त्यो केडी फेस अफ the इयरमा मैले जितेर नाम कमाएको थिएँ। अनि म अहिले 2 क्लासमा हो अनि म अब 8 इयर्समा।
नमस्ते सबैलाई, मेरो नाम पेमा डोमा लामा हो। म fifth annual Kiddie Face of the Year 2020को winner, जुन चाहिँ अर्गनाइज गरेको थियो रेडियन्ट इभेन्ट म्यानेजमेन्ट एजेन्सीले।
ओके, दुवैजनालाई स्वागत छ अनि बधाई छ। दुवैजनाले एकदम ग्लिटरी क्राउन अनि ग्लिटरी टोपी लगाउनु भएको छ है। धेरै धेरै बधाई छ दुवैजनालाई।
Thank you.
प्रतीकसँग कुरा गर्छु है त। प्रतीक क्लास 2 मा पढ्नुहुन्छ होइन, भर्खर 8 वर्ष हुनुभयो है। प्रतीकलाई चाहिँ के के गर्नु मनपर्छ एकचोटि भनिदिनुहोस् न।
मलाई चाहिँ ड्रामा गर्न धेरै मन लाग्छ अनि मेरो एम चाहिँ एउटा ठुलो एक्टर बन्ने हो।
ओके, ड्रामा गर्नु चाहिँ कस्तो खालको क्यारेक्टरहरू निभाउन मनपर्छ प्रतीक?
मलाई त धेरै सबै क्यारेक्टर मनपर्छ अनि मलाई त सब क्यारेक्टरबाट सब क्यारेक्टरै बन्न मन लाग्छ।
ओके, जुन क्यारेक्टर बन्यो त्यही क्यारेक्टर बन्नु मन लाग्छ प्रतीक?
जुन जुन सरले दिनुहुन्छ त्यही भन्छु।
प्रतीकले ड्रामा गर्न चाहिँ कता स्कुलबाटै सिक्नु भएको हो कि अथवा बाहिर क्लास पनि लिनुहुन्छ?
मैले त स्कुलबाटै सिकेको हो। पहिली बार प्रज्ञा गुन्जामा जाँदाखेरि टङ्क सरले मलाई राम्रै सिकाउनु भएको थियो। अनि म पनि जहिले स्याटरडे सिक्न जान्छु ड्रामा, टङ्क सर र प्रकाश सरले त्यो दिन सिकाउनुहुन्छ हामीलाई।
ओके, त्यसै गरी पेमासँग पनि कुरा गरौँ है। सो पेमाको चाहिँ इन्ट्रेस्ट के के छ त, हबिजहरू के के छन्?
मेरो हबिज चाहिँ ट्राभलिङ अनि नयाँ नयाँ साथीहरू बनाउन अनि त्यो नेचरहरूलाई एक्सप्लोर गर्न, मलाई ड्रइङ र डान्सिङ पनि गर्न धेरै मनपर्छ।
ओके, नेचर एक्सप्लोर गर्नु पनि मनपर्छ भन्नुभयो है।
हजुर,
त्यसमा चाहिँ के के गर्नु मनपर्छ? नेचर एक्सप्लोर गर्नलाई के के गर्नुहुन्छ?
म नेचर एक्सप्लोर गर्दा जाने बेला म त्यो स्कुलको क्याम्पिङ अनि हाइकिङहरूमा पनि जान्छु। त्यहाँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट एनिमल्स पनि देख्छौँ अनि प्लान्ट्स पनि देख्छौँ। अनि त्यो जङ्गल हामी त्यो हाइकिङ गर्दाखेरि, हामी फरेस्टतिर जाँदाखेरि हामी त्यो प्लान्ट्सहरू हेर्दाखेरि मलाई धेरै खुसी लाग्छ।
एकदम मनपर्छ है।
हजुर,
प्लान्ट्सहरू देख्दाखेरि, एनिमल्स देख्दाखेरि के कुराले चाहिँ एकदम खुसी लाग्छ?
उनीहरूको त्यो ह्याबिट्याटहरू पढ्न धेरै मजा आउँछ।
ओके, भनेपछि एकदमै नेचर लभर रहेछ है पेमा। अनि पेमालाई डान्स पनि गर्नु मनपर्छ, गीत गाउनु चाहिँ मनपर्छ कि मन पर्दैन?
गीत गाउन ठिकै लाग्छ।
ठिकै लाग्छ, नाच्नु चाहिँ मनपर्छ।
हजुर,
पढाइमा चाहिँ कस्तो हुनुहुन्छ पेमा?
यो पेजेन्टमा पार्टिसिपेट गरेर पनि मैले मेरो स्टडिजलाई साइडमा राखेन अनि त्यसपछि स्टडिजमा पनि पेजेन्टमा जसरी राम्ररी गरेँ स्टडिजमा पनि त्यसरी राम्ररी छु।
ओके, भनेपछि पढाइमा पनि एक्स्ट्रा एक्टिभिटिज दुइटैमा उत्तिकै राम्रो हुनुहुन्छ है। अनि प्रतीकलाई चाहिँ पढ्न कतिको मनपर्छ प्रतीक?
मलाई पढ्न नि धेरै मन लाग्छ, स्टोरी बुक्स नि धेरै पढ्छु म। अनि पढ्दाखेरि पनि धेरै हाँस्छु अनि मजा नि आउँछ मलाई धेरै।
ओके, पढ्दा धेरै हाँस्नु पनि हुन्छ हो? किन नि हाँस्ने चाहिँ पढ्दाखेरि?
कहिले कहिले कोही फनी सिन आइहाल्छ अनि त्यो फनी सिनमा मलाई नै हँसाइन्छ।
ओके, स्टोरी पनि एकदम पढ्नु मन लाग्छ भन्नुभयो है। आफूलाई मनपर्ने अहिलेसम्म पढेको कथाहरूमध्ये यो चाहिँ मलाई साह्रै मनपर्छ भन्ने कुनै छ?
मलाई त सबै मनपर्छन्, मेरो बेस्ट पनि कोही होइन, सबै मेरो बेस्ट हो।
ओहो, एउटा मात्र बेस्ट होइन, सबै बेस्ट है। स्टोरीको सबैभन्दा मनपर्ने पक्ष चाहिँ के हो त?
मलाई त सबै पक्षी त मनपर्छ। पक्षी त सब पानाहरूमा एक चिज त लेखेको हुँदैन, तर उनीहरूमा चाहिँ धेरै अरू अरू कुरा हुन्छन् अनि त्यो पनि राम्रो हुन्छ।
ओके, त्यसमा दिने मोरल भ्याल्युजहरू अनि केही कुरा शिक्षा दिइरहेको हुन्छ नि, त्यो कुरा नि मनपर्छ होला है प्रतीक? ल प्रतीकसँगै कुरा गर्छु है त यो जर्नीको बारेमा। किडी फेस अफ the इयरमा फर्स्ट रनर अप हुनुभयो होइन, यो यात्रा कसरी सुरु भयो यसो सुनाइदिनुहोस् न त हामीलाई।
यो यात्रा त विन्टर भ्याकेसनको दिन सुरु भएको थियो। मलाई राज सर सिस्ता म्यामले सिकाउनु हुँदै थियो अनि मेरो ममले चाहिँ मलाई इभेन्टमा हाल्नु भएको थियो मोटिभेट गरेर।
ओके
अनि यसमा मैले धेरै कुरा सिकाउँछु त्यो पनि।
ओके, के के सिक्नु भएको छ एकैछिनमा कुरा गर्छौँ है। अब पेमासँग पनि कुरा गरौँ। पेमालाई पढ्न पनि मनपर्छ, एक्स्ट्रा एक्टिभिटिजहरू पनि मनपर्छ होइन, अनि किडी फेस अफ the इयरमा चाहिँ पार्टिसिपेट गर्नुभयो है, आफ्नो इन्ट्रेस्टले कि अथवा घरमा मम्मी ड्याडीले भन्नुभएको भएर गर्नुभएको?
मेरो इन्ट्रेस्टले गर्दा मलाई यो पेजेन्टमा पार्टिसिपेट गरेको।
ओके, के कुराले गर्दाखेरि चाहिँ यस्तो पेजेन्टहरूमा जानु मन लाग्यो?
मलाई मेरो हिडन ट्यालेन्टहरू खोज्न अनि त्यो चाहिँ म पहिला साई थिएँ, त्यही भएर मेरो कन्फिडेन्टहरू बढाउनको लागि मैले यो पेजेन्टमा हिस्सा लिएको।
ओके, अनि पार्टिसिपेट गरिसकेपछिको त्यो होल जर्नी कस्तो थियो, के थियो भनिदिनुहोस् न त।
पार्टिसिपेट गरेपछि अडिसन थियो, अडिसनमा म सेलेक्ट भएर ट्रेनिङ सेसनहरू भएको थियो। ट्रेनिङ सेसनमा हामीले त्यो फिनाले, ग्रान्ड फिनालेको लागि हामीले प्र्याक्टिसहरू गऱ्यौँ अनि हाम्रो फ्युचरमा के के चाहिन्छ त्यसको लागि पनि प्र्याक्टिसहरू गऱ्यौँ अनि नयाँ नयाँ साथीहरू बनाउन पायो डिफ्रेन्ट डिफ्रेन्ट स्कुलको, अनि त्यही थियो। त्यसै मजा
अनि त्यो ओभरअल ट्रेनिङभरि जाँदाखेरि थुप्रै कुराहरू पनि सिक्नुभयो होइन, त्यसमध्ये यो कुरा चाहिँ सबैभन्दा बेस्ट हो भन्ने केही छ?
छ। त्यो चाहिँ नयाँ नयाँ साथीहरू बनाउनु डिफ्रेन्ट डिफ्रेन्ट स्कुलहरूको।
धेरै साथी बनाउनु भयो होला है।
हजुर,
ओके, त्यसै गरी प्रतीकसँग पनि कुरा गर्छु है। प्रतीकले के के सिक्नुभयो ट्रेनिङ सेसनमा भन्नुहोस् न त।
मैले धेरै कुरा सिकेको छु आफ्नो ट्रेनिङ सेसनमा। राज सर शिक्षा म्यामले सिकाउनु भएको थियो त्यो सब कुरा। धेरै कुरा सिक्नेकोमा थोरै इक्जाम्पल दिइदिन्छु, जस्तै कि कसरी बस्नुपर्छ ब्याक स्टेजमा, कसरी बोल्नुपर्छ सबको अगाडि, कसरी वक गर्छन् स्टेजमा, अरू पनि धेरै कुरा छन्।
कसरी बोल्नु पर्दो रहेछ नि त?
कन्फिडेन्स र स्माइल र आई कन्ट्याक्टले पनि बोल्नुपर्छ अनि नडराइकन पनि बोल्नुपर्छ।
ओके, कन्फिडेन्ट भएर हाँसेर बोल्नुपर्छ भनेर सिकाउनु भयो है, त्यही भएर अहिले पनि हाँसेर बोलिराख्नु भएको छ है। हो, त्यहीँबाट सिक्नु भएको हो। अनि थुप्रै साथीहरू तपाईँले पनि बनाउनु भयो होला, बनाउनु भयो?
मैले पनि धेरै साथी बनाएको छु अरू अरूको स्कुलको। कोही कोही राम्रो थिए, कोही कोही त बुली नै गर्ने थिए।
ए हो, ओके, कोही कोही राम्रो कोही कोही नराम्रो, तर प्रतीक आफू त राम्रो हुनुहुन्छ नि है। प्रतीकसँग यो सबै कुराहरू सिक्ने क्रममा चाहिँ प्रतीकलाई यो कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट लेसन मैले सिकेँ ट्रेनिङभरि भन्ने खालको कुनै छ?
सबै त इम्पोर्टेन्टै छ, सबै चिज जहाँ जहाँ त्यहाँबाट मैले जे सिकेँ सबै इम्पोर्टेन्ट छ।
भनेपछि यो त्यो भन्ने छैन, सबै इक्वली इम्पोर्टेन्ट है। ओके, त्यसै गरी पेमासँग पनि कुरा गरौँ है त। पेमाले जसरी ट्रेनिङ जाँदाखेरि सुरुमा के सोचेर जानुभएको थियो, म विनर हुन्छु भनेर जानुभएको थियो कि अथवा कुनै रिजन, अरू स्पेसिफिक रिजनको कारण?
म चाहिँ ट्रेनिङमा फर्स्ट टाइम जाँदाखेरि म मेरो प्यारेन्ट्सलाई प्राउड बनाउँछु अनि त्योपछि मेरो प्यारेन्ट्सको नाम बढाउँछु भनेर गएको थिएँ।
म जित्छु भन्ने लागेको थियो कि थिएन?
जित्छु भनेर लागेको थियो।
थियो। के कारणले गर्दाखेरि चाहिँ आफू जितिन्छ जस्तो लाग्यो नि?
मेरो प्यारेन्ट्सको सपोर्ट अनि मेरो डिटर्मिनेसन अनि त्योपछि मेरो डिटर्मिनेसन अनि मेरो हिडन ट्यालेन्टहरूले गर्दा पनि।
भनेपछि पहिल्यैदेखि म जित्छु भन्ने खालको चाहिँ त्यो कन्फिडेन्ट चाहिँ थियो है।
हजुर,
अनि त्यहाँ गइसकेपछि धेरै साथीहरू पनि भेट्नुभयो, कम्पिटिसन पनि स्टार्ट भयो होइन, सबैलाई हराउँछु म, अब मै जित्छु भन्ने खालको हुन्थ्यो कि होइन, I give my best भन्ने कस्तो हुन्थ्यो?
I give my best भन्ने थियो।
प्रतीकलाई चाहिँ आफू जित्छु जस्तो लागेको थियो कि थिएन?
जित्न त ठिकै छ, तर मलाई नि आफ्नो जित्ने जस्तो थियो, किनकि अगर मलाई नि जित्नु मन थियो मेरो फ्यामिलीको लाई पनि धेरै प्राउड पार्नको लागि अनि केही गर्नको लागि यो देशको लागि। अनि अब 20-22 दिनपछि इन्डोनेसियामा पनि किडी फेस अफ इयरमा जस्तै प्रोग्राम त्यता नि पार्टिसिपेट हुने हो। अनि उता नि जित्नु मन लागेको छ मलाई।
ओके, भनेपछि इन्टरनेसनल पेजेन्टमा पनि जाँदै हुनुहुन्छ है, त्यहाँ गएर चाहिँ के गर्छु जस्तो लाग्छ नि प्रतीकलाई?
त्यहाँ गएर पनि म पार्टिसिपेट गर्दैछु। उता किडी फेस अपडेट जस्तै प्रोग्राम छ, त्यसको नाम चाहिँ किड्स प्लानेट इन्टरनेसनल हो। अनि त्यता नि म जित्छु कि जित्छु जस्तो लाग्छ मलाई।
ओके, त्यो कन्फिडेन्स चाहिँ अहिलेदेखि नै छ है। ओके, पेमा पनि अब रिप्रेजेन्ट गर्दै हुनुहुन्छ नेपाललाई प्रतिनिधि गरेर बाहिर गएर बाहिर कम्पिटिसनमा जाँदै हुनुहुन्छ है, त्यसको लागि तयारी चाहिँ कतिको भइरहेको छ?
मेरो तयारी राम्रै गइरहेछ। अनि त्योपछि मेरो प्यारेन्ट्सहरूले मलाई सपोर्ट गरिरहेछ, मेरो साथीहरूले पनि मलाई प्यारेन्ट्स जस्तो सपोर्ट गरिरहेछ। अनि मैले मेरो स्टडिजलाई पनि साइडमा राखेको छुइनँ, इक्वली छ।
छैन है। कतिजनाले चाहिँ यस्तो पेजेन्टहरूमा जाँदा, एक्स्ट्रा एक्टिभिटिजमा जाँदाखेरि त पढाइ बिग्रिन्छ, जानु हुँदैन पनि भन्नुहुन्छ नि होइन, के लाग्छ त्यो बारे चाहिँ?
त्यो बारे चाहिँ त्यस्तो हुँदैन। हामीलाई यो पेजेन्टले झनै बोल्ड, ग्रुम अनि हाम्रो सेल्फ इस्टिम र सेल्फ कन्फिडेन्स झनै बढाइदिन्छ। अनि त्योपछि हाम्रो प्रब्लम सल्भिङ स्किल्सहरू पनि झन् त्यसमा नि हामीलाई मद्दत गर्छ। अनि त्योपछि यसले हाम्रो हिडन ट्यालेन्ट एक्सप्लोर पनि गर्न दिन्छ, त्यही भन्न चाहन्छु।
ओके, भनेपछि पढाइ चाहिँ बिग्रिँदैन है, अझ फाइदा हुन्छ जस्तो लाग्छ है। प्रतीकलाई के लाग्छ यस्तो कम्पिटिसनहरूमा जाँदाखेरि पढाइ बिग्रिन्छ जस्तो लाग्छ कि लाग्दैन?
यो कम्पिटिसनमा जाँदाखेरि मलाई यस्तो त लाग्दैन कि पढाइ बिग्रिन्छ, पढाइ त उता पनि हुन्छ। अनि यसमा पनि मैले धेरै कुरा सिकेर अनि आफू जित्ने जस्तो लागेको छ। अनि मैले आफ्नो पढाइ साइडमा राखिनँ अनि पढी पनि राखेँ। जति बेला टाइम पाइन्छ म आफू पढिराख्छु।
भनेपछि आफैले टाइम ब्यालेन्स गर्नुपर्छ है, सबै म्यानेज पनि गर्नुहुन्छ। घरमा चाहिँ पढ्नु छैन कम्पिटिसनमा जान्छु भन्छ, पढ्नुपर्छ भन्नु त हुन्न नि प्रतीकलाई?
त्यस्तो त हुँदैन। मेरो पेरेन्ट्सहरूलाई पनि थाहा छ कि यो प्रोग्राम राम्रो, उनीहरू पनि पहिला यो हेर्न आएको थिए नि त।
ओके, त्यही भएर राम्रो जस्तो लाग्छ हो। र फाइनल डेको कुरा गरौँ है। फाइनलमा त स्टेजमा यति धेरै मान्छेको अगाडि बोल्नुपर्ने, क्वेसन आन्सर भयो होला होइन, त्यो टाइममा चाहिँ लास्टतिर जब आन्सरहरू दिँदाखेरि डर लाग्यो कि लागेन प्रतीकलाई?
सुरुमा चाहिँ थोरै म नर्भस थिएँ, अगाडि थोरै बेरपछि यस्तो फिल हुन लाग्यो कि अब के भएकै छैन त, म त खालीमा डराएँ, यस्तो फिल हुन्छ।
बेकारमा डराएछु जस्तो लाग्ने होला है, डराउनु पर्ने कुरै छैन जस्तो लाग्यो हो। पेमालाई चाहिँ
सुरुमा स्टेजमा जाँदाखेरि अलिक नर्भस स्केयर थिएँ, तर स्टेजमा बस्दै गएपछि त्यहाँ हाम्रो स्केयर, त्यो हाम्रो त्यो फियरहरू जाँदै गर्छ।
बिस्तारै नर्मल हुन थाल्छ है।
हजुर।
अनि जब विनरको नाम अनाउन्स गर्दाखेरि आफू जित्दाखेरि चाहिँ कस्तो लाग्यो पेमालाई?
विनरको नाम अनाउन्स गर्दाखेरि मलाई अति नै खुसी लाग्यो। मेरो प्यारेन्ट्सहरू मेरो नाम सुनेर उठिनु भएको थियो, त्यो देखेर नि मलाई अति नै खुसी अनि प्राउड फिल भइरहेको थियो।
Okay, yes I did it भने जस्तो भयो होला है।
हजुर।
अनि त्यसै गरी प्रतीकलाई चाहिँ कस्तो महसुस भयो आफ्नो नाम अनाउन्स हुँदाखेरि?
जति बेला मेरो नाम अनाउन्स भयो मलाई धेरै प्राउड फिल भयो। अनि आफ्नो फ्यामिलीको आवाज र चेयर सुनेर मलाई धेरै ह्याप्पी फिल नि भयो।
ओके, मैले त राम्रो गरेछु भन्ने लाग्यो होला है, एकदम खुसी हुनुभयो। ओके, त्यसै गरी अब कति धेरै साथीहरू आउनु भएको छ, साथीहरूले प्रश्न सोध्नको लागि पनि रेडी हुनुहुन्छ, उहाँहरूको क्वेसन पनि सुनौँ है त, ठिक छ? ओके, पहिलो प्रश्नकोबाट।
नमस्ते, मेरो नाम सानिका फुयाल, म कक्षा 7बाट। तपाईँहरू अहिले यो पोस्टमा आउनुभएको छ, तपाईँलाई कस्तो फिल भइरहेको छ?
मलाई यो स्टेजमा अलिक प्राउड फिल भइरहेको छ, तपाईँहरू सबैको अगाडि बसेर अनि त्यो पछि आन्सर दिन सकिरहेको छु, त्यही भएर मलाई अलिक प्राउड र कन्फिडेन्ट पनि फिल भइरहेछ।
त्यस्तै गरी तपाईँलाई?
मलाई नि धेरै प्राउड फिल हुँदैछ यस्तो स्टेजको अगाडि यति धेरै मानिसहरूको अगाडि आन्सर दिनेमा अनि धेरै प्राउड फिल हुँदैछ।
ओके, त्यसै गरी अर्को प्रश्न।
नमस्ते, मेरो नाम चाहिँ नर्बु रोका हो र म चाहिँ ग्रेड 8बाट। तपाईँहरूको इन्सपिरेसन चाहिँ को हो?
मेरो इन्सपिरेसन चाहिँ मेरो ग्रान्डफादर हो, किनकि उहाँ एउटा सोसल वर्कर हो। उहाँले धेरै भिलेजेसमा घर हेल्थ इन्स्टिट्युसनहरू बनाउनु भएको छ। उहाँले धेरै सम्मानित पुरस्कारहरू पनि पाएको छ। त्यही भएर उहाँकै पाइलामा चल्दैछु म अहिले।
अनि तपाईँको एम?
मेरो एम चाहिँ ठुलो भएपछि एउटा फेमस आर्टिस्ट बन्न हो।
अनि तपाईँको चाहिँ इन्सपिरेसन के हो?
मेरो इन्सपिरेसन चाहिँ मेरो फादर हो, किनकि उहाँले नै मलाई हेल्प गर्नुहुन्छ जति बेला म ट्रबलमा हुन्छु। अनि उहाँले नै मलाई सिकाउनु भयो कि के हुँदैछ अहिले यो वर्ल्डमा। अहिले मलाई नि जहिले हेल्प गर्नुहुन्छ जति बेला मलाई निड हुन्छ।
नमस्ते, म Sushant Humagai, Glacier International School class 9मा पढ्छु र मेरो क्वेसन चाहिँ तपाईँहरूको जर्नी चाहिँ कहाँबाट स्टार्ट भएको हो?
मेरो जर्नी चाहिँ मेरो स्कुलमा एउटा सर हुनुहुन्छ आशिष सर भनी, उहाँले यो एप्लिकेसन लिएर आउनुभएको। त्यतिखेर मैले यो पेजेन्टमा हिस्सा लिने भनेर ठानिसकेको थिएँ। त्यो पछि चाहिँ मेरो जर्नी सुरु भएको थियो।
अनि तपाईँको?
मेरो जर्नी त टचवुडबाटै सुरु भएको थियो। जति बेला म आफ्नो पुरानो स्कुलमा थिएँ, मैले पनि उता नि फ्यान्सी ड्रेस कम्पिटिसन कि अरू कम्पिटिसनमा नि पार्टिसिपेट गरेर जितेर प्रज्ञाकुञ्जमा पुगेँ। अनि उतादेखि मेरो जर्नी स्टार्ट भयो।
Thank you for your answer.
Thank you. अर्को प्रश्न।
मेरो नाम चाहिँ ममता तामाङ अनि म ग्रेड 9बाट। हजुरहरूलाई चाहिँ यो मोडलिङमा पहिल्यैदेखि इन्ट्रेस्ट थियो?
मलाई बच्चादेखि नै एउटा फेमस पर्सन अनि रिनोन पर्सन हुन मन लागेको थियो अनि यो मेरो एउटा पाथ हो मेरो डेस्टिनेसनको लागि, त्यो भनेर मैले पार्टिसिपेट गरेको थिएँ।
मलाई नि बच्चा हुँदै नै एउटा एक्टर बन्ने थियो। जति बेला म आफ्नो पहिली मुभी हेर्न गइरहेको थिएँ, मलाई त्यो हेरेपछि मलाई एक्टिङमा इन्ट्रेस्ट आउन लाग्यो। त्यसपछि मैले एक्टर बन्नेको ठानेँ। त्यसपछि मैले आफ्नो एक्टिङको स्किललाई बढाउँदै गएँ अनि फेरि प्रज्ञाकुञ्जमा नि टङ्क सर र प्रकाश सरसँग सिकेँ।
नमस्ते, मेरो नाम चाहिँ नवीन बराइली। एन्ड तपाईँहरूले यो प्रेजेन्टमा पार्टिसिपेट गर्दा कस्तो प्रब्लम्सहरू फेस गर्नुभयो?
मलाई यो पेजेन्टमा पार्टिसिपेट गर्दा धेरै पनि प्रब्लम्सहरू फेस गर्न परेन। मलाई धेरै गुड न्युजहरू मात्रै पाएको थियो, तर प्रब्लम्स चाहिँ म पहिला साई थिएँ अनि त्यो पछि साई थिएँ, त्यही थियो मेरो प्रब्लम। धेरै मासहरूमा कुरा गर्न सकेको थिएन, त्यही थियो प्रब्लम।
मलाई पनि यो पेजेन्ट को पहिला नि थोरै प्रब्लम्स थियो। जस्तै पहिला म स्टेजको अगाडि बोल्न धेरै डराउँथेँ, अनि जति बेला म यता आएँ कि मलाई पुरा डरै भागिहालेछ। अनि मैले यता जाँदाखेरि ग्रान्ड फिनालेमा जितेको।
नमस्कार, मेरो नाम मन्दिप कार्की हो, क्लास 9बाट। जुन दिन तपाईँले यो प्याजेन्ट जित्नुभयो, तपाईँको प्यारेन्ट्सले के भन्नुभयो?
जुन दिन मैले यो पेजेन्ट जितेको थिएँ त्यतिखेर मेरो प्यारेन्ट्सले चाहिँ मलाई I am proud of you भनेको थियो अनि अरू गुड गुड कम्प्लिमेन्ट्सहरू दिनुभएको थियो। अनि लास्टमा चाहिँ मेरो प्यारेन्ट्सहरू आएर के अब अझै यस्तो कामहरू गर अनि किप it up भन्नुभयो।
तपाईँलाई?
यो प्रोग्राममा म जति बेला मैले जितेपछि मेरो मम्मीहरूले congratulations, I'm proud of you अनि अरू पनि धेरै गुड कमेन्ट्स भने। अनि त्यसपछि मेरो फ्यामिली आएपछि हामीहरू बाहिर पनि गएर पिज्जा नि खायौँ।
Thank you. त्यसै गरी अर्को प्रश्न।
My name is Sumina Pahari I'm from grade 8. तपाईँहरूको हबी चाहिँ के हो?
मेरो हबी ट्राभलिङ हो, नयाँ नयाँ साथी बनाउने हो, नेचर एक्सप्लोर गर्ने हो, ड्रइङ र डान्सिङ हो।
मेरो हबी चाहिँ ड्रामा गर्ने चाहिँ हो।
अनि तपाईँको?
Okay, thank you so much.
Thank you.
धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। र यसै गरी अब केही बेर हामी पनि कुरा गरौँ है त। जस्तो अब स्टेजमा गएर पहिला एकदम साई नेचरको अहिले बोल्न थाल्नु भएको छ, बोल्दाखेरि कन्फिडेन्ट हुन थाल्नु भएको छ होइन, त्यो कन्फिडेन्स पाउनको लागि चाहिँ के के अभ्यासहरू गर्नुभयो भन्नुहोस् त प्रतीक?
यो कन्फिडेन्स पाउनको लागि मैले आफू जे गर्न सक्छु मैले त्यसको बेस्ट दिएको छु। अनि फेरि मैले धेरै कुरा सिकेको पनि छु। कन्फिडेन्सले गर्दा मलाई आजकल साई हुनेबाट मन लाग्दैन। अनि अब आजदेखि मेरो डिक्सनरीमा साई नामको केही शब्दै छैन।
ओहो, ल ठिक छ। त्यसै गरी पेमाको?
म पहिला यो पेजेन्टमा पार्टिसिपेट गर्नुभन्दा अगाडि म अति नै साई थिएँ अनि यो पेजेन्टमा आएर मलाई साई नहुनु, कन्फिडेन्ट हुनु भन्ने मोटिभेसनल स्पिचहरू दिनुभयो। अनि त्योपछि मेरो प्यारेन्ट्सहरूले पनि मलाई सपोर्ट अनि त्योपछि लभ अनि केयर झनै दिनुभयो। अनि त्योपछि मेरो प्यारेन्ट्स चाहिँ जहिले मेरो साइडमा बस्नुभयो। अनि त्यसपछि मलाई झनै कन्फिडेन्ट आयो। अनि त्यसरी गर्दा म अहिले कन्फिडेन्ट भएको छु।
पेमाले चाहिँ अब राम्रो बोल्नुपर्छ, म कन्फिडेन्ट हुनुपर्छ भनेर त कतिले सपोर्ट गर्नुभयो पनि भन्नुभयो होइन, आफैले चाहिँ यो यो कुराहरू मैले प्र्याक्टिस गरेँ भन्ने खालको केही छ?
मैले चाहिँ मेरो इन्ट्रोडक्सन अनि आन्सर्सहरू आफै लेखेको थिएँ।
आहा
अनि त्योपछि कुनै कुनै कुरामा मेरो प्यारेन्ट्सहरूले पनि अनि टिचर्स अनि साथीहरूले पनि हेल्प गरेको थियो।
आहा
तर त्यतिखेर विन्टर भ्याकेसन चलिरहेको थियो। अनि त्यस मेरो साथीहरूले मलाई त्यति सपोर्ट गर्न सकेको थिएन। अनि त्योपछि मेरो आन्सर्स अनि त्योपछि आन्सर्स अनि इन्ट्रोडक्सन अनि त्योपछि आन्सर इन्ट्रोडक्सन अरू अरू सबै मैले आफै लेखेको थिएँ।
भनेपछि आफैले लेख्दै प्र्याक्टिस गर्नुभयो है।
हजुर,
र अब तपाईँहरू त इन्टरनेसनल्ली पनि पेजेन्टमा भाग लिँदै हुनुहुन्छ, त्यसको भाग लिनको लागि एकदम प्रिपरेसन पनि हुँदैछ होइन, त्यहाँ गएर चाहिँ म बेस्ट दिन्छु भन्ने पनि होला है, त्यहाँ गएर मैले अचिभ चाहिँ के गर्छु भन्ने पनि सोच्नु भएको होला नि, छ कि छैन पेमा?
त्यो चाहिँ अहिलेसम्म गरेको छुइनँ।
अहिलेसम्म त्यस्तो प्रेडिक्ट केही पनि गर्नुभएको छैन। प्रतीकले नि?
म नि सोचिरहेको छु केही न्यू कुरा अचिभ हुनसक्छ।
ओके, जे नै हुनसक्छ है, नेभर नो। र साथीहरू कतिजनाले हेरिराख्नु भएको छ होइन, कति साथीहरूलाई त पेरेन्ट्सले पनि पढ्नुपर्छ, अरू दायाँ बायाँ केही पनि गर्न पाइँदैन पनि भन्नुहुन्छ होइन, तपाईँहरूलाई त पेरेन्ट्सले पनि कति धेरै सपोर्ट गर्नुभएको रहेछ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो पेजेन्टमा पार्टिसिपेट गर्नु यसले यो किनकि यो पेजेन्टले हामीलाई टाइम म्यानेजमेन्टको बारेमा अनि पङ्क्चुअलिटीहरूको बारेमा पनि सिकाउँछ। अनि हामीले टाइम म्यानेज गऱ्यो भने हामीले यो पेजेन्टलाई इम्पोर्टेन्स इक्वली हामीले आफ्नो स्टडिजमा पनि दिन सक्दैन, त्यही भएर केही अफेक्ट पर्दैन हाम्रो स्टडिजमा यसले।
अनि पढाइ र त्यसै गरी एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ कसरी ब्यालेन्स गर्ने पनि भनिदिनुहोस् न।
यो एक्स्ट्रा एक्टिभिटिज र यो स्टडिजलाई चाहिँ टाइम म्यानेज गर्नुपर्छ। कि त हामीले आफ्नो स्केड्युल कि त रुटिनहरू पनि बनाएर टाइममा के भन्छ यो इक्वली ब्यालेन्समा राख्न पाइन्छ।
अब चाहिँ जाने बेला पनि हुन आँटिसकेको छ, कति साथीहरूले हेरिराख्नु भएको छ है, सबैजनालाई के मेसेज दिन चाहनुहुन्छ प्रतीक?
म सबैजनालाई एउटा मेसेज दिन चाहन्छु कि आफ्नो एमलाई अगाडि बढाऊ, आफ्नो एमलाई पनि नछोड, आफ्नो एमको लागि मेहनत पनि गर अनि ठुलो मानिस बनेर धेरै फेमस नै भएर।
त्यही भन्न चाहनुहुन्छ। त्यसै गरी पेमाको चाहिँ के छ मेसेज?
म चाहिँ बाहिर रहेको बच्चाहरू मेरो साथीहरूलाई चाहिँ यही भन्न चाहन्छु कि यस्तो ब्युटी पेजेन्ट अनि यस्तो ठुलो ठुलो पेजेन्ट्सहरूमा हिस्सा लिनु, किनकि यसले हाम्रो स्टडिजहरूमा नि हेल्प गर्छ अनि हाम्रो डेली लाइफमा पनि हेल्प गर्छ हाम्रो। अनि त्योपछि यो यस्तो पेजेन्टहरूले हाम्रो फ्युचरमा धेरै मद्दत पनि गर्छ, किनकि यो पेजेन्टले हामीलाई सेल्फ कन्फिडेन्ट, हाम्रो सेल्फ एस्टिमहरू कसरी बढाउने, बोल्ड अनि ग्रुम कसरी हुने, हाम्रो प्रब्लम सल्भिङ स्किल्सलाई पनि हेल्प गर्छ अनि यस्तै कुराहरूमा हेल्प गर्छ। त्यही भएर यस्तो पेजेन्ट अनि कि त अरू ठुलो पेजेन्टहरूमा प्लिज हिस्सा लिनु भन्न चाहन्छु।
Okay, thank you so much, धेरै धेरै धन्यवाद छ, thank you दुवैजनालाई and wish you all the best. अब फेरि इन्टरनेसनल प्लेटफर्ममा पनि जाँदै हुनुहुन्छ, जितेर आउनुहोला है त। All the best, thank you.
Thank you.
त्यसै गरी सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ, कार्यक्रममा आउनुभयो। हामी ताली बजाएर बिदा माग्छौँ है त। Thank you so much. धेरै धेरै धन्यवाद छ कार्यक्रम हेर्नुभयो। कार्यक्रमको नाम हो चिल्ड्रेन्स क्लब, यो बालबालिकाको आवाज हो। आज हामीले प्रतीक र त्यसै गरी पेमासँग कुराकानी गऱ्यौँ। दुवैजनाले रिसेन्टली एउटा कम्पिटिसन जित्नु भएको छ, kiddie face of the year, र सँगसँगै भने उहाँहरू इन्टरनेसनल्ली पनि नेपाललाई प्रतिनिधि गरेर बाहिर जाँदै हुनुहुन्छ र उहाँहरूसँग कुराकानी गऱ्यौँ, के के कुरा सिक्नुभयो ट्रेनिङमा भन्ने कुराहरू पनि गऱ्यौँ। अब अर्को हप्ता अरू थुप्रै साथीहरूको साथमा आउने नै छु। आजको लागि चाहिँ यति नै, नमस्ते।